नमस्कार साथीहरू, आफूहरू हेर्दै हुनुहुन्छ thanks my Nepal channel. आज हामीहरू इसाई मिसनरी अनि यो अङ्ग्रेजहरूको कुरा गर्दैछौँ। यिनीहरूको यो अङ्ग्रेज अनि ब्रिटिसहरूको इतिहास हेर्दाखेरि नि यिनीहरू लमसम 450देखि 500 वर्ष लमसम 71वटा देशमा शासन गरे। अनि यिनी जहाँ जहाँ शासन गरे त्यो देशलाई एकदम विभाजन गरेर तोडेर मरोडेर बल्ल छोडे अनि आफ्नो इसाई मिसनरीलाई बढावा दिएर अनि त्यहाँ आपसी मतभेद कायम गरेर त्यो देशलाई एकदम बाँडेर छोडिदियो। यस्तै लमसम आफूहरू हेर्नुहोस्, साउथ अफ्रिकालाई यिनीहरू लमसम 400 वर्ष गुलाम बनाएका थिए। त्यसलाई एकदम साना साना टुक्रा गरेर त्यसको देशलाई बाँडिदियो। अब धेरै टाढा कहाँ जानुहोस्, यहीँ हाम्रो नेपालको नजिकै भारतलाई हेर्नुहोस्। भारतमा लमसम 2-2.5 वर्ष, 250 साल, 300 साल गुलाम बनाएको थियो। त्यसलाई 4 भागमा बाँडिदियो। अनि 4 भागमा बाँडेर मिसनरी एकदम जोर सोरले चालु गरेर फेरि गुलामीतिर लागेछ उसले। यो इसाई मिसनरी भनेको के हो थाहा छ? हाम्रो देश कहिले गुलाम भएन, तर आजको अवस्थामा जस्तो लागेछ हात्तीले बन्दरले खेलाइरहेछ हात्तीलाई, त्यस्तै आज हाम्रो देशको स्थिति छ। इसाई मिसनरी भनेको एकदमै ठुलो घातक, यिनीहरूको एकदम HIV AIDS cancer जस्तो बिमारी हो, जुन यो सुधार्नेको लागि हाम्रो अर्को पुस्ता पनि त्यसको एकदम कडा परिश्रम गर्नुपर्छ यिनीहरूको सामना गरेर। यिनीहरू आदिवासी जनजाति भनेर गुलाम, यिनीहरू धेरै पैसा लोभ प्रलोभन। हाम्रो पूर्वजहरू नि धेरै महान शक्तिशाली थिए, जुन हामीलाई हाम्रो सभ्यतालाई बचाएर राखेका थिए। यस्तो महान शक्तिहरूलाई हामी सधैँ नमन गर्नुपर्छ। अनि आजको स्थिति के छ? आज इसाई मिसनरी भनेको एकदम हाम्रो नेपालमा चरम सीमामा पुगिसकेका। हाम्रो नेपालको सरकारसम्म यहाँको हेर्नुहोस्, पहिलादेखि जब नेपालमा यो इसाई मिसनरी पस्यो नि त हाम्रो देशको सभ्य संस्कृति सबै बन्द गर्यो। यिनीहरू हाम्रो शिक्षा पद्धतिमा, राजनीति पद्धतिमा सबैतिर पूर्ण रूपमा पसिसकेका छन्। यिनीहरूलाई बाहिर निकाल्नको लागि, यिनीहरूलाई राम्रो बाटोमा लाउनको लागि सही सही आफू हामीहरूलाई अब ओभर टाइमको रूपमा केही न केही टाइम दिनुपर्छ आफ्नो धर्मलाई, आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई। तब आउने हाम्रो पिँढीहरू सुख र सम्पन्न हुन सक्छन्। यिनीहरूको के काम हो? जाति जातिलाई बाँड्ने, गाउँ गाउँलाई बाँड्ने, जिल्लालाई बाँड्ने, अञ्चललाई बाँड्ने, राज गर्ने, गुलाम बनाउने, यिनीहरूको सभ्यता त्यही हो।